हामी यो फके भन्छ होइन, खसीकेप मारवाडी सेवा समितिको खसीकेपमा चाहिँ आएको छौँ आज होइन।
फसी
यहाँ चाहिँ के भयो भने आधिकारिक मान्छे राजकुमार के अरे खेतान हुनुहुन्थ्यो, उहाँ चाहिँ आफ्नो काम विषयले बाहिर जानुभएको रहेछ, उहाँलाई भेट्न सकिएन।
खेतान।
अब यहाँ यसो सरसर्ती हेर्दाखेरि
भन, म राजकुमार खेतान त म यहीँ छु।
ए तपाईँ हुनुहुन्छ। अब उहाँहरूले चाहिँ नि हामीले मागेका डकुमेन्ट्सहरू खास गरी व्यवसाय उहाँहरूले आफूले सम्झौता गरेर राखेका व्यवसायीहरूको व्यवसाय दर्ता, नवीकरण, हालसम्म तिर्नुपर्ने सम्पत्ति कर लगायतका करहरू तिर्नु भएको छ कि छैन त्यो हेर्नलाई हामी आएको थियौँ।
धुप जलाएको पनि ल्याएछ
आज उहाँ आधिकारिक मान्छे आउनु भएन, त्यो अब 2-3 दिनमा आइतबार सोमबार भन्नुभएको छ होइन, सोमबार चाहिँ नि हामी कहाँ आउनुहुन्छ, उहाँहरूले सबै डकुमेन्ट्सहरू लिएर हामीले जे मागेका छौँ त्यो डकुमेन्ट्सहरू लिएर आउनुहुन्छ। सम्पत्ति करमा अब उहाँहरूको सेवामूलक होइन, सेवामूलक संस्था भनेर उहाँले गर्नुभएको छ, सम्पत्ति कर त्यो लाग्दैन भन्ने कुरा छ होइन। तर त उहाँहरूले के गर्नुभएको छ भने रसिद जारी गरेर, सहयोग रसिद जारी गरेर घर भाडा 2,10,000 म्याक्सिमम होइन, त्योभन्दा बढी छैन नि, 2,10,000 म्याक्सिमम भनौँ न, त्यति भाडा लगाएर चाहिँ भाडा लिइराख्नु भएको छ।
तर 8.5 लाख भन्ने
र 8.5 लाख चाहिँ त्यो दुईवटा व्यवसायको 2 महिनाको है, एउटाको एक महिनाको 2,10,000 भएपछि दुईवटाको कति भयो, 4,20,000 भयो।
यो त लाइट ऊ आइरहेछ।
त कार्तिक र मङ्सिरको भनेपछि 4,20,000 इन्टु 2 8,40,000 हो। कर तिर्नु भएको नभएको कुरा उहाँले रसिद लिएर आउनुहुन्छ, हामीले त्यो छानबिन गर्छौँ।
कर तिरिया छ त्यो रसिद।
हजुर, तिरेको भन्नुभएको छ होइन, त्यो पर्सि उहाँले लिएर आउनुहुन्छ अनि हामीले हेर्छौँ है।
हजुर।
ल।